एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रमुख सत्तारूढ दल नेकपा माओवादी केन्द्रले संविधान संशोधनको प्रस्तावबाट सीमाङ्कनको विषयलाई थाँती राख्नुपर्ने निष्कर्ष निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको माओवादीको केन्द्रीय कार्यालय बैठकले संविधान संशोधनको प्रस्तावबाट सीमाङ्कनको विषयमा अहिले 2/3 पुग्न नसकेको कारण तत्कालको लागि थाँती राख्नुपर्ने निष्कर्ष निकालेको हो। बैठकले भाषा, नागरिकता, निर्वाचन प्रतिशत एवं जनसङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्या निर्धारण र इलेक्टोरल कलेजका सम्बन्धमा संशोधन अघि बढाउने निर्णय गरेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। बैठकमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो आसन्न चीन भ्रमण र मधेसी मोर्चासँग भइरहेको छलफलको बारेमा जानकारी गराउनु भएको थियो। प्रधानमन्त्रीले चीन भ्रमणको क्रममा बोआओ फोरमलाई सम्बोधन गर्नुका साथै राष्ट्रपति सी जिनपिङसँग उच्चस्तरीय भेटवार्ता गर्ने जानकारी बैठकमा दिनुभएको पार्टी प्रवक्ता भूषालले जानकारी दिनुभयो। छलफलमा प्रधानमन्त्रीले मधेसी मोर्चासहित आन्दोलनरत पक्षसँग सहमतिको लागि भइरहेका प्रयासबारे जानकारी गराउनु भएको थियो। केन्द्रीय कार्यालयको बैठक पुरै पार्टी पंक्तिलाई स्थानीय निर्वाचनमा परिचालित गर्ने निर्णय गरेको भूषालले बताउनुभयो। संसदीय सुनवाई विशेष समितिले विभिन्न 12 देशका लागि सिफारिसमा परेका राजदूतहरूलाई सर्वसम्मत अनुमोदन गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले म्यानमारका लागि भीम उदास, बङ्गलादेशका लागि डाक्टर चोपलाल भूषाल, श्रीलङ्काका लागि प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल, अर्जुन जङ बहादुर सिंह दक्षिण कोरिया र रमेश प्रसाद कोइराला कतारका लागि अनुमोदित हुनुभएको छ। त्यस्तै लक्की शेर्पा अस्ट्रेलिया, युवनाथ लम्साल डेनमार्क, प्राध्यापक डाक्टर महेन्द्र प्रसाद सिंह राजपूत साउदी अरेबिया, पदम सुन्दास बहराइनका लागि अनुमोदित हुनुभएको छ भने प्रतिभा राणा जापान, निरञ्जन थापा इजरायल, शर्मिला पराजुली ढकाल ओमानका लागि अनुमोदित हुनुभएको छ। 12 देशका लागि सिफारिस गरिएका मध्ये 3 प्रस्तावित राजदूतमाथि 4 उजुरी परेका थिए। उजुरी परेका राजदूतहरूमाथि सुनवाई सकेर समितिले उनीहरूको सिफारिस अनुमोदन गरेको हो। नेकपा एमालेका नेता रघुवीर महासेठले मधेसी मोर्चाले चुनावमा भाग लिने प्रतिबद्धता जनाए आफूहरू संविधान संशोधन प्रस्तावमा लचक हुन सक्ने बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा नेता महासेठले मधेसी मोर्चा पनि चुनावमा आउनुपर्ने बताउनुभयो। नेता महासेठले मधेसी मोर्चाका नेताहरूले चुनाव नचाहे पनि जनताले चुनाव चाहेको स्पष्ट पार्नुभयो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्माले संविधान संशोधन गरेर निर्वाचनमा जाने गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहकार्य गरिरहेको स्पष्ट पार्नुभयो। उहाँले संविधान संशोधनमा एमाले र मोर्चालाई एक ठाउँमा उभ्याउनको लागि प्रधानमन्त्री दाहालले प्रयत्न गरिरहेको जिकिर गर्नुभयो। नेपाली कङ्ग्रेसका नेता फर्मुल्लाह मन्सुरले संविधान संशोधन प्रस्ताव पारित गरेर मात्रै निर्वाचनमा जानुपर्ने बताउनुभयो। त्यस्तै मधेसी मोर्चाका नेता अनिल झाले सत्ता पक्षले द्वैध चरित्र देखाएको आरोप लगाउनुभयो। ऊर्जा मन्त्री जनार्दन शर्माले नेपालको सामाजिक आर्थिक विकासको वाहक ऊर्जा क्षेत्र नै भएकोले त्यसैको विकासको लागि वर्तमान सरकार क्रियाशील रहेको बताउनु भएको छ। अल्पविकसित, भूपरिवेष्टित, विकासोन्मुख तथा विकासोन्मुख साना टापु राज्यका लागि संयुक्त राष्ट्रसङ्घीय उच्च प्रतिनिधिको कार्यालय, नेपाल सरकार र काठमाडौँस्थित राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले बुधबार काठमाडौँमा गरेको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। एसिया प्रशान्त क्षेत्रका अल्पविकसित मुलुकहरूको लागि दिगो ऊर्जा विषयको क्षेत्रीय बैठकमा उहाँले ऊर्जा क्षेत्रको दिगो विकासबाट नै नेपाललाई मध्यम आय भएको विकासशील मुलुकका रूपमा स्तरोन्नति गर्ने लक्ष्यको साथ सरकारले आवश्यक नीति र योजनाको साथ काम गरिरहेको जानकारी दिनुभयो। उहाँले विद्युत ऊर्जा उत्पादन नेपालको तुलनात्मक लाभको क्षेत्र भएकोले त्यसैको विकासमा सरकारको ध्यान केन्द्रित रहेको बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पशुपति शमशेर जबराले संविधान संशोधनमा देखिएको लचकताले अब निर्वाचन चाहेर पनि कसैले रोक्न नसकिने बताउनु भएको छ। रफत संचार क्लबले बुधबार भक्तपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै जबराले मधेसका पार्टीहरूसँग सरकारले संवाद गरिरहेको र हिजोदेखि 2 नम्बर प्रदेशमा समेत निर्वाचन हुने सम्भावना बढेको बताउनुभयो। उहाँले सबै दलहरू निर्वाचनमा होमिसकेको र संशोधन पूरा नभए पनि केही मात्रामा परिमार्जित गर्ने सहमति भएको भन्दै अब निर्वाचन कसैले चाहेर पनि रोक्न नसक्ने उल्लेख गर्नुभयो। उहाँले प्रतिपक्षमा बसेर सरकारको आलोचना गरे पनि राष्ट्रियताको नारा दिएर मात्र केही नहुने र मुलुकका महत्त्वपूर्ण विषयबाट अलगिएर निकास नमिल्ने भन्दै प्रतिपक्षले मधेसलाई बाइपास गरेर अगाडि बढ्न नहुने बताउनुभयो। राप्रपा संशोधनको विरोधमा नरहेको भन्दै उहाँले संशोधनको विषय नयाँ सिराबाट समेत सुरु गर्न उहाँले सबैलाई आग्रह गर्नुभयो। उहाँले राप्रपाको एजेन्डा निर्वाचन आयोगले हिन्दू राष्ट्र र चुनाव चिन्ह झिकेर विवाद सिर्जना गरेको आरोप लगाउँदै आफ्नो पार्टी सरकार र सडकबाट आन्दोलन गर्दै स्थानीय तहको निर्वाचनमा जाने बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित 17 जिल्लामा नयाँ ढाँचाबाट घर निर्माणको योजना ल्याउने भएको छ। सिंहदरबारमा बुधबार बसेको संसदको विकास समिति बैठकमा प्राधिकरणका मुख्य कार्यकारी अधिकृत गोविन्दराज पोखरेलले नयाँ योजना ल्याउने गृह कार्यमा लागि बताउनुभयो। अति प्रभावित 14 जिल्लामा 5,33,000ले पहिलो किस्ता बुझे पनि जग हालेर 17,915 पीडितले मात्र दोस्रो किस्ता माग गरेका छन्। माग गरेका मध्ये पनि 1,687को घर मात्र प्राविधिक परीक्षणबाट प्रमाणीकरण भएको उहाँले बताउनुभयो। अति प्रभावित जिल्लामा पनि छिटो काम गर्न मापदण्ड र प्रक्रिया संशोधन गर्नुपर्ने निष्कर्षमा प्राधिकरण पुगेको उहाँले बताउनुभयो। बैठकले जनतालाई राज्य भएको अनुभूति हुने गरी भूकम्पपछिको पुनर्निर्माणको कामलाई द्रुत रूपमा गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्राधिकरण र सम्बन्धित निकायलाई निर्देशन दिएको छ। अब पालो हट रिपोर्टको। बिहिबारबाट हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा दुई देशबीच कुनै सम्झौता तथा साझेदारीमा हस्ताक्षर नहुने भएको छ। बोआओ सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड चीन भ्रमणको अवसर पारी विगतको सहमति, सम्झौता कार्यान्वयन र आगामी महत्त्वपूर्ण योजनाको लागि दुई देशबीचको सुमधुर वातावरण बनाउनेमा केन्द्रित हुने जनाइएको छ।
Hot News Express.
चीनमा हुन लागेको बोआओ सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बिहिबार चीन प्रस्थान गर्ने कार्यक्रम छ। सानो आकारको भ्रमण टोलीमा परराष्ट्र मन्त्री सहित धेरैमा 15 जना मात्र टोलीमा हुने जनाइएको छ। चीन भ्रमणका क्रममा नेपालले केही सम्झौताका लागि प्रस्ताव तयार गरे पनि प्राविधिक कारणवश सम्झौतामा हस्ताक्षर भने नहुने परराष्ट्र मन्त्री प्रकाश शरण महतको भनाइ छ। छोटो तयारीमा हुन लागेको प्रधानमन्त्रीको भ्रमण उपलब्धिमूलक हुने महतको दाबी छ।
धेरै हाम्रो तयारीको बावजुद हामीले 4-5 वटा विषयमा चाहिँ समझदारी गर्न अलमोस्ट हाम्रो गृह कार्य चाहिँ तयारी भइसकेको अवस्था छ। त्यसको बावजुद अहिले नै यो सम्झौता समझदारी पत्रमा हस्ताक्षर हुने स्थिति चाहिँ छैन। त्यो नभए तापनि यो जुन हाम्रो तयारी भइसकेको छ त्यसको जानकारी हामीले चिनिया पक्षलाई पनि दिइसकेका छौँ। यसबाट के हुन्छ भनेदेखि आगामी समयमा नियर फ्युचरमै, निकट भविष्यमै यी तमाम विषयमा चाहिँ सम्झौता समझदारी हुने र दुई देशको जुन सहयोगको सम्बन्ध छ त्यो विस्तार हुने हामीले पुरा विश्वास लिएका छौँ।
चिनिया प्रधानमन्त्री र विदेश मन्त्री प्रधानमन्त्री प्रचण्डको यो चीन भ्रमणका क्रममा अस्ट्रेलिया र न्युजिल्यान्डको भ्रमणमा हुने देखिएको छ। यसर्थ यो भ्रमणमा महत्त्वपूर्ण सहमति र सम्झौता भए पनि चिनिया प्रधानमन्त्रीको अनुपस्थितिमा हस्ताक्षर भने हुने छैन। तर भ्रमणका क्रममा चिनिया राष्ट्रपतिसँगको भेट महत्त्वपूर्ण र उपलब्धिमूलक हुनेमा भने प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार ऋषिराम अधिकारीको दाबी छ।
सार्वजनिक त म कहाँ चाहिँ त्यो अफिसियली चाहिँ त आएको छैन, तर चाहिँ सानो हुन्छ, किनभनेदेखि मैले अघि नै भने ब फर्ममा चाहिँ जाने हो र बाइल्याटरल कुराहरू चाहिँ को चाहिँ त्यति चाहिँ सम्भावना चाहिँ कमी भएको हुनाले सानो टोली जाँदैछ, 15 जना जति टोली जान्छ।
भ्रमणका क्रममा नेपालले लगानी, cross border economic zone, one belt one road, सडक तथा रेलको सन्दर्भमा गहन र बृहत रूपमा छलफल र थप सहमति तथा सम्झौताका लागि आधार निर्माण गर्ने बताइएको छ।
प्रधानमन्त्री प्रचण्डले 11 गते चीनका उपप्रधानमन्त्रीलाई भेट्नेछन् भने 12 गते बोआओ फोरमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री प्रचण्ड बीच 13 गते भेटवार्ता गर्ने तय भएको छ। प्रधानमन्त्री प्रचण्डले एक कार्यक्रममा नेपाल र चीन सम्बन्धबारे प्रवचन समेत दिने कार्यक्रम रहेको छ। साथै चिनिया उद्योगीहरूलाई सम्बोधन गर्ने अर्को कार्यक्रम पनि बनेको छ। प्रधानमन्त्री प्रचण्ड आगामी 16 गते लासा हुँदै स्वदेश फर्कने कार्यक्रम रहेको छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा ABC reporter Avatar Rai, Kathmandu.
Hot News Express.
प्रधानमन्त्रीको चीन भ्रमणको बारेमा थप जानकारी दिनको लागि एबीसी न्युज सेन्टरमा एबीसी रिपोर्टर अवतार राई हुनुहुन्छ। अवतारजी, प्रधानमन्त्रीको बिहिबारबाट चीन भ्रमणको कार्यक्रम तय भएको छ, मुख्य के कस्ता कार्यक्रम छन् बताइदिनुहोस् न विस्तृतमा।
अमिरजी, विशेष गरेर प्रधानमन्त्री प्रचण्ड चीनको गोआओ सहरमा हुन लागेको गोआओ सम्मेलनमा सम्बोधन गर्नका निमित्त विशेष कार्यक्रमका क्रममा प्रधानमन्त्री भोलि सानो आकारको भ्रमण टोली लिएर चीनतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। यो सानो आकारको भ्रमण टोलीमा प्रधानमन्त्री सहित विशेषतः परराष्ट्र मन्त्री, परराष्ट्र सचिव लगायत बढीमा 15 जनाको भ्रमण टोली रहेको भन्ने हामीलाई पत्रकार सम्मेलन गरेर परराष्ट्र मन्त्रालयले आज हामीलाई जानकारी गराएको छ। विशेष गरेर प्रधानमन्त्री प्रचण्ड यो गोआओ सहरमा हुन लागेको गोआओ सम्मेलनमा सम्बोधनका लागि जाने कार्यक्रम हो। त्यो सँगसँगै नेपाल र चीन को विगतमा भएको सहमति सम्झौता र आगामी गर्न सकिने सहमति सम्झौताको सन्दर्भमा छलफल गर्न र यसलाई अझ दुई देशबीचको सम्बन्धलाई सुमधुर बनाउनका निमित्त भनेर यो भ्रमण तय गरिएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ पत्रकार सम्मेलन मार्फत। भोलि साँझ प्रधानमन्त्री सहितको टोली चीनतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। 11 गते उपप्रधानमन्त्री चीनको उपप्रधानमन्त्रीसँग भेटघाट गर्ने कार्यक्रम तय भएको छ। 12 गते गोआओ सहरमा जुन सम्मेलन छ त्यसलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्नुहुनेछ। त्यो सँगसँगै त्यही साँझ 12 गते साँझ नै बेजिङ प्रस्थान गरेर 13 गते चीनका राष्ट्रपति सी जिनपिङसँग करिब आधा घन्टा भेटघाट गर्ने कार्यक्रम रहेको छ। त्यो आधा घन्टाको भेटघाट कार्यक्रमलाई महत्त्वपूर्णका साथ हेरिएको छ। मूलत प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्रीको हैसियतमा दोस्रो पटक सी जिनपिङसँग यो भेटवार्ता गरेको छ। त्यो सँगसँगै प्रधानमन्त्री प्रचण्ड चीनमा रहँदाखेरि तिब्बत स्वशासित क्षेत्रमा समेत त्यहाँका सरकारसँग नेपालको सम्बन्धको सन्दर्भ र सहयोगको विषयमा पनि छलफल गर्ने भनेर कार्यक्रम तय भएको छ। त्यहाँ रहँदा प्रधानमन्त्री प्रचण्डले मूलत त्यहाँ रहेका चीन र नेपालको सम्बन्धको विषयमा त्यहाँका बुद्धिजीवी व्यापारीहरूसँग पनि प्रवचनको कार्यक्रमहरू पनि तय गरेको छ। प्रधानमन्त्री प्रचण्ड 16 गते लासा हुँदै नेपाल स्वदेश फिर्ने कार्यक्रम तय भएको भनेर आज हामीलाई पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। अमिरजी,
अनि आजै मात्र परराष्ट्र मन्त्री प्रकाश शरण महतले के भन्नुभयो भन्दाखेरि नयाँ सहमति सम्झौता हुँदैनन्, पुराना जे जति सम्झौता सहमति छन् त्यसमा छलफल हुन्छ भनेर भनेका छन्। अब के नयाँ सहमतिहरू हुने सम्भावना छ या छैन?
विशेषतः बाहिर सञ्चार माध्यममा अर्थात् भनौँ जुन छलफल बहसको रूपमा आइरहेको छ अमिरजी, प्रधानमन्त्री प्रचण्ड चीन भ्रमण तय भइसकेसँगै टीका टिप्पणी सकारात्मक नकारात्मक ढङ्गले बाहिर हुने गरेको छ र बाहिर चाहिँ कुन ढङ्गले अझ बढी हुने गरेको छ भने प्रधानमन्त्री प्रचण्डले बिना तयारी चीन भ्रमण गर्न गएको छ, यो चाहिँ उपलब्धिविहीन हुन लागेको भन्ने ढङ्गले बाहिर चर्चा परिचर्चा हुने गरेको छ। र देखिन्छ पनि वास्तवमा के भने यतिखेर प्रधानमन्त्री प्रचण्ड चीन भ्रमणमा जाँदाखेरि जुन आज परराष्ट्र मन्त्रीज्यूले जुन प्रकारको कुरा राख्नुभयो त्यहाँ गइसके पछाडि मूलत उपलब्धिमूलक छलफल भए तापनि तर पनि द्विपक्षीय सहमति सम्झौतामा हस्ताक्षर भने हुने छैन। किनभने प्रधानमन्त्री प्रचण्ड चीन पश्चात गरेसँगै त्यहाँका प्रधानमन्त्री र परराष्ट्र मन्त्री विशेषतः अन्य मुलुक भ्रमणमा निक्लिने भएको छ। त्यहाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन पुग्दाखेरि समकक्षी प्रधानमन्त्री चीनमा रहने छैन। यसर्थ राष्ट्रपति समक्ष विभिन्न सहमति सम्झौता भए पनि समकक्षी प्रधानमन्त्री नहुँदाखेरि त्यहाँ चाहिँ हस्ताक्षर नहुने, सहमति सम्झौताको छलफल भए पनि पूर्णत त्यो नहुने भन्ने खालको कुरा पनि आइ नै सकेको छ। यसर्थ हेर्दाखेरि के पनि आज परराष्ट्र मन्त्रीले भन्नुभएको छ भने विगतमा भएको सहमति सम्झौता धेरै कुराहरू भएका छन्। सहमति कार्यान्वयनका निमित्त, यो सम्झौतालाई कार्यान्वयन गर्नका निमित्त सूक्ष्म रूपमा त्यो कार्यान्वयनको चरणमा भए पनि देखिने खालको त्यो नभएको हुनाले त्यसलाई अलिकति द्रुत रूपमा कसरी लाने, मूलत चाहिँ ती कुराहरूलाई कसरी कार्यान्वयनको चरणमा लाने र दुई देश बीचको सम्बन्धलाई अझ सुमधुर सुदृढ कसरी बनाउने भन्ने विषयमा केन्द्रित हुने भन्ने नै हामीलाई जानकारी प्राप्त भएको छ र देखिन्छ पनि त्यही नै अमिरजी।
अनि अवतारजी, यो बताइदिनुहोस् कि प्रधानमन्त्रीले आज पनि एक कार्यक्रममा भन्नुभएको थियो तातोपानी नाका खुलाउने बारे मेरो प्रतिबद्धता रहनेछ भनेर, र सबैको चासोको विषय पनि भएको छ। यो भूकम्पपछि तातोपानी नाका बन्द हुँदा आर्थिक भार, आर्थिक घाटा बेहोर्दै आएको छ देशले। यसबारेमा के अनुमान लाउन सक्छौँ हामी?
विशेषतः आज जुन प्रकारको तपाईँले भन्नुभयो प्रधानमन्त्रीको चीन भ्रमणको तय भए सँगसँगै उद्योगी व्यापारीहरूको टोली प्रधानमन्त्री प्रचण्ड समक्ष यी कुराहरू लिएर गएको थियो। प्रधानमन्त्री प्रचण्डले चीन भ्रमणका निमित्त यो कुरालाई चाहिँ प्रमुख रूपमा तातोपानी नाका अर्थात् अरनीको राजमार्ग विस्तार त्यहाँ विगतमा उठेको रेलमार्ग यी कुराहरूलाई चाहिँ प्रभावकारी रूपमा कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि ध्यानाकर्षणको निमित्त उद्योगी व्यापारी व्यवसायीहरूले प्रधानमन्त्री प्रचण्डसँग आज कार्यक्रममा भेटघाट गरेको थियो। यो कुरा चाहिँ ध्यानाकर्षण गराउनु पर्यो भन्ने कुराहरू पनि भएको थियो। त्यो सँगसँगै प्रधानमन्त्री प्रचण्डले यो कुरालाई मूलत रूपमा उठाउने र आगामी दिनमा नेपाल र चीन बीचको सम्बन्धलाई र नाकालाई चाहिँ मूलत प्राथमिकता दिनुपर्छ र विगतमा चीन सरकारले पनि यसलाई प्राथमिकताका साथ नेपाल र चीन बीच भएको सम्झौता सहमति पनि यी कुराहरू चाहिँ यसलाई मूलत कार्यान्वयन गराउने भन्नेमा नै प्रधानमन्त्री प्रचण्डले बोल्नुभएको छ र यो विषयमा प्रधानमन्त्री प्रचण्डले जुन बोल्नुभएको छ यसलाई पनि महत्त्वका साथ हुन्छ, उपलब्धिमूलक मान्न सकिन्छ कि भन्ने आकलन चाहिँ गर्न सकिन्छ अमिरजी।
हवस् त, जानकारीको लागि धन्यवाद।
धन्यवाद अमिरजी।
अब लागौँ अन्य रिपोर्टतर्फ। भूकम्पपछि बन्द भएको तातोपानी नाका 2 वर्ष बित्नै लाग्दा पनि खुल्न सकेको छैन। नाका खोल्ने विषयमा उच्च तहमा छलफल हुन नसक्दा नाका खोल्ने विषय अझै अन्यलमै छ। यता त्यस क्षेत्रमा व्यापार व्यवसाय गर्नेहरूले प्रधानमन्त्रीको चीन भ्रमणको कार्यक्रममा यथाशीघ्र नाका खोल्ने एजेन्डालाई प्राथमिकतामा दिन आग्रह गरेका छन्।
Hot News Express.
Nepal चीन व्यापारको मुख्य केन्द्र मानिने तातोपानी नाका 2 वर्ष पुग्न लाग्दा समेत अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। नेपालमा गएको विनाशकारी भूकम्पपछि बन्द भएको नाका खोल्न सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ, नेपाल ट्रक कन्टेनर व्यवसायी सङ्घ, नेपाल सीमापार व्यापार सङ्घका प्रतिनिधि र स्थानीय राजनीतिक दलले चीन भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गराएका छन्। 2 वर्ष बित्नै लाग्दा सरकार र चिनिया पक्षले चासो नदिएको भन्दै त्यस क्षेत्रमा व्यापार व्यवसाय गर्नेहरूले प्रधानमन्त्रीको ध्यानाकर्षण गराउँदै ज्ञापन पत्र बुझाएका हुन्।
गर्ने साथ म हजुरहरूलाई एउटा बिन्ती ज्ञापन पत्र बुझाएको छु कन्टेनर सङ्घले।
नाका नखुलेपछि अहिले त्यस क्षेत्रमा चल्ने 1400 कन्टेनर चल्न सकेका छैनन् भने हजारौंले रोजगारी गुमाउनु परेको छ। नाका बन्द हुँदा मासिक 3 करोड बढी राजस्वमा समेत प्रत्यक्ष असर परिरहेको छ। नाका नखुलेपछि तातोपानी क्षेत्रमा व्यापार व्यवसाय गर्ने समेत विस्थापित हुन थालेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमणका क्रममा लामो समयदेखि अवरुद्ध तातोपानी नाका खोल्न पहल गर्ने बताए। प्रधानमन्त्री प्रचण्डले लामो समयदेखि अवरुद्ध तातोपानी नाका खुलाउने र अरनीको राजमार्ग विस्तार र स्तर उन्नति भ्रमणको एजेन्डामा राख्ने वचन दिएका छन्।
भोलिदेखि अब चीन भ्रमणमा जाने क्रममा पनि एउटा मुख्य एजेन्डा तातोपानी र अरनीको राजमार्ग बनाइएकै छ। हामीले राख्ने, राष्ट्रपतिसँग राख्ने पनि, अन्य चाहिँ लिडरहरूसँग कुरा गर्दाखेरि पनि तातोपानी नाका र अरनिको राजमार्ग, यसको ऐतिहासिकता नेपाल चीन सम्बन्धको प्रतीक हो, यो यहीँबाट सुरु भएको हो। हाम्रो चाहिँ धेरै व्यापार व्यवसायको चाहिँ एउटा सम्बन्ध र यो निकै ठुलो डिबेटको विषय नै भएको थियो नि त। अरनिको राजमार्ग, कोदारी राजमार्ग बनाउने भन्ने कुरा त निकै ठुलो पोलिटिकल डिबेटको पनि विषय थियो। यसलाई पनि मैले सम्झाउँदै, इतिहासदेखिकै घटनाक्रम सम्झाउँदै राष्ट्रपतिलाई मैले कुरा राख्ने भएर एजेन्डा नै बनिएको छ।
प्रधानमन्त्रीसँगको भेटमा प्रतिनिधि मण्डलले तातोपानी नाका भएर सञ्चालन हुने 1400 ट्रक कन्टेनर सञ्चालनमा संलग्न सबै बेरोजगार भएको र मुलुकलाई मासिक 34 करोड राजस्व नोक्सानी भएको बताए।
विनाशकारी भूकम्पदेखि लिएर अहिले चाइनिजको यो नाकाबन्दीको कारणले गर्दाखेरिमा हाम्रो त्यो ठाउँमा 1400 भन्दा बढी कन्टेनरहरू चलिरहेको अवस्था र त्यहाँको दसौँ हजार जनताहरूले चाहिँ एउटा रोजगारी, एउटा काम गरेर खाने, एउटा भारी बोकेर खाने एउटा नाका अहिलेसम्म पुरै बन्द भएको कारणले गर्दाखेरि चाहिँ र त्यहाँ 1400 1500 कन्टेनरहरू अहिलेसम्म त्यो ठाउँमा जान नपाएको र नाका नखोलेको कारणले गर्दाखेरिमा दैनिक रूपमा 3 करोडभन्दा बढी राजस्व उठ्ने नाका तातोपानी एसियन हाइवे भनेर पहिलादेखि चाइनादेखि भएको नेपालले गरेको ठाउँमा त्यो नाका नखोलेको कारणले गर्दाखेरि र हजुर अहिले चाइना जाँदै हुनुहुन्छ, त्यसले गर्दाखेरिमा यो कुरा त्यहाँको कन्टेनरदेखि लगेर त्यहाँको भन्सारदेखि लगेर सबै कुराहरू र त्यहाँको जनताको सबैको कुरा सिन्धुपाल्चोक अहिले साह्रै मारमा परेको हुनाले हजुरले यो नाकाको लागि चाहिँ केही त्यहाँ गएर बोलिदिनुहुन्छ।
ऐतिहासिक महत्त्व बोकेको तातोपानी नाका खोल्न अझै पनि चिनियाले भौगोलिक कठिनाई मात्र होइन, सुरक्षासँग पनि जोडेर हेर्ने गरेको छ। त्यसैले यो विषयलाई दुवै पक्षले गम्भीर रूपमा लिनु आवश्यक छ। ABC reporter Chhabi Sapkota, Kathmandu.
Hot News Express.
वैशाख 31 गते स्थानीय तहको निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोगले तीव्र तयारीमा जुटेको छ। आयोगले स्थानीय तहको निर्वाचनको लागि आवश्यक पर्ने स्थानीय तह निर्देशिका तथा नियमावली निर्माण गरिरहेको छ। यसैबीच राजनैतिक दल सम्बन्धी प्रस्तावमा राजनैतिक दलहरूबीच सहमति पनि जुटेको छ, जुन सहमतिले निर्वाचनको वातावरण बनाउन झनै सहयोग पुर्याएको छ।
Hot News Express.
राजनीतिक दल सम्बन्धी प्रस्ताव लामो समयसम्म व्यवस्थापिका संसद अन्तर्गतको राज्य व्यवस्था समितिमा अड्किएको थियो। राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले साना दलको विरोधका बीच 3% थ्रेसहोल्ड राख्ने व्यवस्थासहित प्रस्ताव मूल समितिमा पठायो। यसले निर्वाचनको वातावरण बनाउन केही भूमिका खेल्नेछ। अब समानुपातिक सांसद पाउन दलले प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिकतर्फ 3% मत पाउनुपर्छ। तर यतिले मात्र राष्ट्रिय पार्टीको मान्यता भने दलहरूले पाउने छैनन्। थ्रेसहोल्ड पार गर्नुका साथै प्रत्यक्षतर्फ कम्तीमा एक सिट प्रत्यक्ष सांसद पनि जित्नुपर्ने व्यवस्था गरिएको बताइएको छ।
यो आजको यो बैठक राजनीतिक दल सम्बन्धी विधेयक पारित भएको, बहुमतले पारित भएको म घोषणा गर्दछु।
समानुपातिकतर्फ 3% थ्रेसहोल्ड पार गरेर पनि प्रत्यक्षमा एक सिट पनि जित्न नसके त्यो दलले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्न पाउने छैन। ठूला दलले 3% थ्रेसहोल्डमा सहमति कायम गरे पनि साना दलले भने यो सहमतिमा विरोध जनाएको छ। नेपाल मजदुर किसान पार्टी, नेकपा माले लगायतका दलहरूले भने यो व्यवस्थामा असहमति जनाएका छन्। बहुमतका नाममा जबरजस्ती प्रस्ताव अघि बढाइएकाले पूर्ण समितिमा विरोध गर्ने साना दलका सांसदहरूले बताएका छन्।
बहुदल भनेको 2 वा 3 वा 4 दलको होइन। त्यसैले यसमा यो दफा 52 मा जुन बन्दोबस्त गरियो 3% र एउटा सिट जित्नै पर्ने भन्ने आएको यो बहुदलीय प्रावधान विपरीत छ। र यसमा समानुपातिकबाट एक स्थान वा प्रत्यक्षबाट एक स्थान जिते चाहिँ पुग्ने गरी आउनुपर्छ। एक स्थान जसरी पनि जित्नु पर्यो। एकजना जुनसुकै माध्यमबाट होस्, समानुपातिक र प्रत्यक्ष छ, त्यसबाट एक स्थान जितेपछि त्यो समानुपातिकबाट जित्नलाई 1.5 लाख मत चाहिन्छ। जनताको 1.5 लाख मत अझ 3% भनेको 4.5 लाख मतलाई पनि यसले गणना नगर्ने ढङ्गले जुन आएको छ।
निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐनको मस्यौदामा 3% थ्रेसहोल्ड सहितको प्रस्ताव गरेको थियो, जुन प्रस्तावमा साना दलले सुरुदेखि नै विरोध जनाएका थिए। साना दलहरूलाई मनाउन राज्य व्यवस्था समितिले उपसमिति नै गठन गरेको थियो, तर उपसमितिले समेत सहमति कायम गर्न नसकेपछि जबरजस्ती 3% थ्रेसहोल्ड कायम गर्दै प्रस्तावमाथिको छलफल टुङ्ग्याएको हो। साना दलको विरोधकै बीच राज्य व्यवस्था समितिले गरेको निर्णयले निर्वाचनका लागि केही न केही वातावरण बनाउन भूमिका अवश्य खेल्नेछ।
र त्यसको उद्देश्य अनुकूल नै रहेको छ भन्ने मैले सरकारको तर्फबाट र गृह मन्त्रालयको तर्फबाट महसुस गरेको छु। त्यस कारणले यो त्यस्तो अहिले थ्रेसहोल्डको कुरा उठेको छ। गृह मन्त्रालयले प्रस्तुत गरेको प्रस्ताव नभए तापनि गृह मन्त्रालयले निर्वाचन प्रणाली, दलीय प्रणाली, संसदीय प्रणालीलाई अझै समृद्ध गर्न गृह मन्त्रालयद्वारा प्रस्तुत विधेयकको मान्यताको यो बिल्कुल विपरीत हुँदै होइन, यो त बिल्कुल त्यसलाई अझै समृद्ध बनाउनुको लागि नै हो। त्यस कारणले सरकारले यसलाई ग्रहण गर्नमा एकदम सहजता महसुस गरेको छ र त्यसको लागि पनि म धेरै धेरै उपसमितिलाई पनि, यो समितिलाई पनि, सबै मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु।
यता निर्वाचन आयोग पनि समयमै निर्वाचन सम्पन्न गर्न तीव्र गतिमा काम गरिरहेको छ। आयोगले स्थानीय तहको मतदान केन्द्रको निर्धारण, पुराना केन्द्रको पुनरावलोकन र निर्वाचन सम्बन्धी नियमावली र निर्देशिका निर्माणको काम गरिरहेको प्रवक्ता सूर्यप्रसाद शर्माको भनाइ छ।
मतदान केन्द्र पुनर्निर्धारण गर्ने क्रममा हामीले 10 गतेसम्म जिल्लाबाट तथ्याङ्कहरू प्राप्त गर्ने भनेर हाम्रो कार्ययोजनामा थियो। अहिलेसम्म 57वटा जिल्लाबाट त्यो विवरणहरू प्राप्त भइसकेको अवस्था पनि छ। त्यो पनि प्राप्त भइसकेपछि अनि पुरानो ठेगाना जुन छ त्यो ठेगानालाई अहिलेको नयाँ ठेगाना अनुसार मिलाएर प्रोसेसिङ गरेर मतदाता नामलाई हामीले 20 गतेसम्म अन्तिम गर्छौँ। एउटा त्यसको तयारी भइरहेको छ। दोस्रो चाहिँ अहिलेको जुन नयाँ ऐनहरू आएका छन् स्थानीय तह निर्वाचनसित सम्बन्धित, त्यो ऐन अनुसारका नियमावली र निर्देशिकाहरू बनाउने काम भइरहेको छ अहिले।
निर्वाचनको वातावरण बनाउन संसद अन्तर्गतका सम्बन्धित समिति र स्वयं निर्वाचन आयोग निरन्तर लागि परेको छ। संसदमा विचाराधीन अवस्थामा रहेका निर्वाचन सम्बन्धी कानूनहरू बन्ने क्रम पनि तीव्र छ। मुख्य राजनीतिक दलबीच निर्वाचनका लागि सहमति नजुटे पनि अन्य क्षेत्रमा तीव्र गतिमा भइरहेको तयारीले निर्वाचनको वातावरण बनाउन सहयोग पुग्नेछ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा ABC reporter Sonisa Paudel, Kathmandu.
Hot News Express.
अब ट्विट अफ the day, हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। चुनौतीले भरिएको जिन्दगीको सन्दर्भमा किशोर नेपाल ट्विट गर्छन्, मानिसको जीवन चुनौतीले भरिएको छ, बाटो सोझो छैन, हिँड्नका लागि तागतले मात्र पुग्दैन, पैतालामा घोच्ने काँडा झिक्ने हिम्मत चाहिन्छ। बाल विवाहको अन्त्य कसरी हुन्छ भन्दै सुमन खरेल ट्विट गर्छन्, उता माध्यमिक स्तरको परीक्षा केन्द्रमा शिशुको जन्म हुन्छ, यता बाल विवाहको अन्त्य गर्नुपर्ने नारा घन्किन्छ। थ्रेसहोल्डमा पार्टीले गल्ती गरे भन्दै कृष्ण पोखरेल ट्विट गर्छन्, थ्रेसहोल्डमा पार्टीहरूले गल्ती गरे, 3% मत नल्याए प्रतिनिधित्व गर्न नपाउने व्यवस्था राख्नुपर्नेमा राष्ट्रिय दलको मान्यता नपाउने रे हैट। प्रधानमन्त्रीको भ्रमण तयारीको सन्दर्भमा भूषण दाहाल ट्विट गर्छन्, तयारी गरे प्रधानमन्त्री नै हुन कठिन हुने देशमा प्रधानमन्त्रीको भ्रमणको तयारी, यहाँको तयारी काम कुरो एकातिर, कुम्लो बोकी दिल्ली बेजिङतिर। पुनः दल दर्ताको आवश्यकता देखाउँदै डम्बर खतिवडा ट्विटरमा पोस्ट गर्छन्, नयाँ दललाई निर्वाचन चिन्ह नदिनु लोकतन्त्र विरुद्धको ठूलो षड्यन्त्र हो। नयाँ संविधानपछि संसदको मर्यादा कायम हुन सक्दैन, पुनः दल दर्ताको प्रक्रिया जरुरी। सुरुमा आफू परिवर्तन हुनुपर्छ भन्दै कर्ण शाक्य ट्विट गर्छन्, अरूले के के गर्नुपर्छ भन्ने बारे हामीलाई सब थाहा छ, तर आफूले के गर्नुपर्छ भन्ने बारे भने हामीलाई त्यति थाहा छैन। यसरी समाज कसरी चल्छ? देशको वर्तमान परिस्थितिबारे युवराज लामा पोस्ट गर्छन्, छोराछोरीलाई अस्ट्रेलिया, अमेरिका र युरोपको ग्रीन कार्ड नागरिकता लिन लगाउने, अनि नेपालमा ठूला ठूला राष्ट्रियताको डिङ हाँक्ने गजब छ तिम्रो मुखौटो। निर्वाचनको परिणामको सन्दर्भमा गिरीश पोखरेल ट्विट गर्छन्, धेरैले कंग्रेस कम्युनिस्ट बुढाखाडा नेतालाई गाली गर्छन्। अब स्थानीय निर्वाचनबाट थाहा हुन्छ भित्रभित्रै कसलाई मत दिन्छन्, तराजु जोख्छन् जोख्दैनन्। हामीलाई ट्विटरमा एबिसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै समसामयिक विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.